यो देख्न सक्नुहुन्छ सिधै पिपलको रुखबाट देखिने दृश्य। म आएको यताबाट ठ्याक्कै यहाँनिर होला पुरै हो। जुम्ली महाराजले ल्याएको रे जुम्लाबाट यस्तो ढुङ्गाहरू यहाँ कहाँ कहाँ पो छ। एउटा त यही हो, एउटै हो है पुरै हो। Hi guys, welcome to my new vlog. अहिलेको बजिरहेको छ दिउँसोको 1 र म जाँदैछु यता डाँडा गाउँ खेत पुस्रातिर है त। आजको भिडियो चाहिँ यसो रमाइलोको लागि, कोही छैन साथमा, म एक्लै छु होइन। यसो जाँदैछु खेत पुस्रातिर। किन जान्छु भन्दाखेरि यसो यहाँ बिरामीलाई हेर्न। यहाँ देख्न सक्नुहुन्छ यो खेत पौडी खतेडाको जिउलो है यो चाहिँ। यहाँको यो जुन चाहिँ देख्न सक्नुहुन्छ अस्तिसम्म चाहिँ बाँझै थियो, अहिले चाहिँ हरियाली भइसकेको छ, पुगिसकेछन् खेतहरू चाहिँ पुग्ने काम सकियो होइन। यहाँतिर पहाडतिर चाहिँ सबै हाम्रोतिर चाहिँ कार्तिकमै सक्छन्। यो चाहिँ अलिक तल औलतिर गर्मी हुने ठाउँ नि त हाम्रोभन्दा त्यस्तो छ केटा हो। फेरि भनिहालिसकेँ मैले, यस्तै त हो गाउँघरमा बसेपछि जानु पऱ्यो होइन। क्लिनिक चलाएपछि त्यो माथि घर गयो होइन, मस्कोरीबाट हिँडेर आउनु पऱ्यो। गाडी पाए मात्रै हो छिटो, एउटा बाइक थियो त्यो पनि भन्ने हुँदैन। यस्तो कहाँ समयले त्यही हो मेन कुरो चाहिँ। म यता फेरि आज हिँडेरै आएको छु नि त, हिँड्दै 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 यहाँ माली माडो स्कुलमा पुग्न लागेँ म। पहिला हिँडिया बाटो पनि हामी खुब खुब हिँड्यो नि हो त। माथि घरदेखि मोरी बगर, मोरी बगरदेखि माथि घर, लगभग कति 15-16 वर्ष पहिला हामीले यहाँ खुब हिँड्ने यो बाटो, खच्चर हाम्रो मेन बाटो यही हो कि पहिलाको। नुन तेल साबुन के भन्छन् मानिसलाई चाहिने आवश्यकताहरू, मेन खाद्यान्न आदि आदि बोक्ने ठाउँ यही हो कि बाटो। अहिले चाहिँ रोड भइसक्यो, तर उताबाट पनि रोड आएको छ, तर यहाँ नमिलाएर मात्र हो। सबसे छोटा रास्ता यहीँ हुन्थ्यो कि, राम्रो भरपर्दो विश्वासिलो। के गर्ने अब हामीले भनेर आउँदैन, टाउके टाउकेहरूले मान्दैनन्। मेन अहिलेको बाटो चाहिँ उता गाउँपालिका यता है, 26 पाते 82, यो माथि चिउरीतिर म छु अहिले ठ्याक्कै माली स्कुलभन्दा यता। यता गर्मी धेरै छ हाम्रो गाउँभन्दा, खतेडाभन्दा पनि यहाँ गर्मी छ अझै। समुद्र सतहबाट लगभग कति होला यो, 800-900को हाइटमा होला यो। हाम्रो भनेपछि 2000मा छ हाम्रो घर, 2000 मिटर। ल त्यही हो गाइस, त्यही हो है त आजको भिडियो। यहाँ गइरहेको छु म, यसो डाँडा गाउँसम्मको हुन्छ। ल केटा हो, म यहाँ यता फाइनल्ली यता खेत पुस्रा डाँडा गाउँ पुगिसकेँ होइन। पिपलको रुखमा पहिलाको बाटो यहाँ हो क्या खासमा, कस्तो झारी भइसकेको छ यहाँ हो होइन। यो ठ्याक्क पिपलको रुख हेर्नु न कत्रो भएको छ आजकल। पछि यो रुख रोप्या पनि देखेँ मैले, ठ्याक्क एउटैमा दुईवटा थियो, यो एउटा भाँचेको सुकिया रहेछ होइन एक साइडको, अनि यो सानो थियो कि यो भाँचेको होला, यो ठुलो भएको चाहिँ रोप्नेवाला सानो थियो। अहिले हेर्नु त कत्रो भइसक्यो यो रुख, पिपलको रुख, आमामामा यत्रो भइसकेको छ अहिले। जम्मा कति भयो होला, 15-16 वर्ष भयो होला। त्यति बेला हामी यहाँ यो बाटोमा भाँडे मोरी बगर जान्थ्यौँ, मेनली मोरी बगर। अहिले त कस्तो भएको यार रुखै हेर्नु त, खास बाटो यतातिर थियो होइन। ल है त, म उता गएर फर्किसकेँ, खेत पुस्राबाट फर्किँदै आइसकेँ। रेग्मी सरको घरभन्दा यता यहाँको रोडको पोइन्टमा इन्डिङ पोइन्ट यही हो है त, डाँडा गाउँको रोडको। यहाँबाट उता मिलाउँदैनन्, उताबाट यहाँ मिलाउँदैन, के गर्ने त अब, यस्तै छैन त, थकाइ लाग्ने भयो अब। ल ल यस्तो छ बाटो डाँडा गाउँतिरको। उता पारीतिर चाहिँ कर्कन्तोलाको भ्यू, माथि के हो के हो हेरेढुङ्गे के के भन्छ बिर्सेँ म अहिले। माथि फेराघट्टीतिरको रोड यता। ल यो देख्न सक्नुहुन्छ सिधै पिपलको रुखबाट देखिने दृश्य। म आएको यताबाट ठ्याक्कै यहाँनिर पनेराबाट यहाँ आउँदै यता आउँदै यहाँ पुगेको। View, that is called view, 360 view. यतापट्टि चाहिँ यस्तो छ, यतापट्टि चाहिँ खतरा छ त भ्यू। माथि पाथिभेरे हिमाल पनि देखिन्छ यहाँबाट उता मोटा मेलातिर। यही हो है त हाम्रो पिपलको रुख यता डाँडा गाउँको। हामी पहिला मोटे बगरदेखि आउने बेला टक्क यहाँ बस्ने भयौँ। यता पसल पनि थियो क्या एउटा चाउचाउ पकाउने, चाउचाउ खाएर हिँड्थ्यौँ यहाँबाट। सब याद आउँछ यहाँ यो बाटो हिँड्यो भने पहिलाको मोटे बगर गएको। पहिला ठुलो रुख थियो, अहिले के हो सानो छ र रुख घटिसकेछ त के हो। हाँगाहरू थियो ठुला ठुला पहिला, म ठुलो भए अहिले। यतापट्टि भएको भए है। यो चाहिँ उता यो ढुङ्गा छ नि, यो ढुङ्गा पुरै ढुङ्गा हो यो वाला पुरै हो। जुम्ली महाराजले ल्याएको रे जुम्लाबाट यस्तो ढुङ्गाहरू यहाँ कहाँ कहाँ पो छ। एउटा त यही हो, एउटै हो है पुरै यो ढुङ्गा। लगभग छ नि 8-9 फिट मुनि हालेर लगभग 10 फिट होला। खतरा छ ढुङ्गा पनि, बुट्टेदार पुरै। जुम्ली महाराजले ल्याएको भन्थे, खै कसले ल्याएको कसैलाई थाहा छ भने भनिदिनु होला। यो ढुङ्गो कहाँबाट ल्याएको कसले, राजा पालामा ल्यायो होला सायद। यस्तो छ यहाँ हामीले देख्ने बेलादेखिको यस्तै हो। लिन्ठिङ उभ्याहा यतापट्टि छ उता के भन्छ पुजारी गाउँ साइडतिर, यतापट्टि ब्यासी, माथि जिप्जेनी थलारा मोबाइलतिर हो यता। ल म हिँड्यो है त, कति बस्नु भारी भयो पो, बस्नु त्यतै छु, हिँडिहाल्छु। ल माथि 9:20तिर हेरौँ न, माथि लेक गाउँबाट ल माथि भेट्छु अब खतेडामा। त म 80 भन्दा बढी भयो क्या, 80 वर्षमा पनि हेर यत्रो डोको, अझ पराल,
बढी भइगयो। जान्छौ यो गुजैहरू
अझ एउटा बिरामी।
बिरामी बिहान तुमले हुयाला तुमले दबाई ताई झिक्क बब्लै भयो। छोरो ग्या एउटा राजा आटा साउन
दिल्ली किन जान तपाईँ? दिल्ली
खाँदैन।
पराल दिदिउँ क्या न,
दही
परल म
यत्तिकै लैजाउँला हो कामन्यमा
परनी राखु लान
खै बुवा तेरो तेलो मान्छे हल्लोको चाहिँ यहाँ मस्त हल्लोको भयो नि बा
हल्लो त होला नि माई, सहयोग त गरिदिउँ न माईको सकेको।
भयो वा तेरो दयो होइन नाति मान्छेको तेरो दयो तेरो त्यो
80 वर्षभन्दा बढी भयो क्या अन्त काम दा घरबाट कोही आएको थियो क्या?
कोही आथि त पाहुनाइमा ओर्दैन देखेन पाहुनाइ हुने आदिन पाहुनु होब्रोमा होब्रोमै आएको आथिन दिनेसैमा आया बाबु आउन
ऊ त है त परमी राखो आयो
होइन र बाबा गान आउला नि तेरो दयो
हुन्छ। ल हामीले 80 वर्षको पछि यहाँ काम गरेर अझै पनि काम गरिरहेछन् हेर्नु, लगभग 80 वर्षभन्दा बढी भइसक्यो अरे।
नभन्ने त संसार।
घरमा कोही छैनन्, छोरा बुहारी इन्डिया, एउटा कान्छो छोरा छ ऊ पनि घरमा छन् तर छुट्टै बस्छन् उनीहरू। त्यो विषयमा म गइनँ, यसो सहयोग गरिदिएको ल मैले परालको ठुलो भए पनि। त्यहाँ घर त यहीँनिर हुन त। ल त्यहीँ भेट्छु म घरमा तिनीको, त्यहीँ हो नि त जाने मैले, त्यसैले ल्याइदिएको ल, अन्यथा केही नलिनु, सहयोग गरेको मैले। फाइनल्ली यता खतेडा पुगिसकेँ। म गएको कता भनिदिउँ, ऊ यता अझै देखिँदैन, त्यो लास्टको रुख छ त्यहाँभन्दा पनि तल गएको, त्यहाँबाट आएर यहाँ पुगिसकेको छु खतेडा।
मिनटमै पुगेर खेल्न नजाउँ भनेको खेल्नै दिँदैनन् यार केटाहरू त के हो भने। बल पनि छोपिदिने आउनु आए यसलाई तपाईँ आउनु नि दुई बल आउटी। ठिकै छ नलागेको नि, हेरौँ न यिनको गेम पनि। यो चाहिँ चन्द्रोदय माविको खेलकुद मैदान है, भलिबल कोर्ट।